एन्टेना फाउन्डेसन नेपालको उत्पादन नेपाल चौतारी, प्रस्तोता राजन पराजुली।
नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेसनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईँले यो कार्यक्रम हाम्रो वेबसाइट www.afn.org.np मा प्रत्यक्ष वा पाएक पर्ने समयमा सुन्न पनि सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामी छलफल गर्दैछौँ कहिले अन्त्य हुन्छ इन्धनको सङ्कट। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ वाणिज्य तथा आपूर्ति मन्त्री गणेशमान पुन। नेपाल चौतारीमा तपाईँ पनि आफ्ना विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 166001 34567 मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक 166001 34567। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
हरेक दिन समाचार आउँछ, इन्धन आइपुग्ने भयो, अब सहज हुने भयो, तर इन्धनको सङ्कट अझै पनि चलिरहेको छ। तराईमा चलिरहेको आन्दोलन र भारतको अघोषित नाकाबन्दीले भारतको नाकाबाट तेल मानव गाडीबाट चुइए जसरी आइरहेको छ, जसले नेपालको आवश्यकताको 10 भागमा एक भाग पनि पुर्याउँदैन। अहिले निजी गाडीहरू थन्किएका छन्, सार्वजनिक सवारी साधन सडकमा भत्तै घटेका छन् अनि घरमा ग्यास नभएर सर्वसाधारणहरू आगो बाल्न थालेका छन्। यो समस्याको अन्त्य कहिले हुन्छ? हामी आज नेपाल चौतारीमा छलफल गर्दैछौँ। नेपालमा इन्धन आपूर्तिको जिम्मा पाएको नेपाल ओइल निगमले भारतीय ओइल कर्पोरेसन मार्फत 40 वर्षदेखि इन्धन आपूर्ति गरिरहेको छ। भारतीय ओइल कर्पोरेसनको यो एकाधिकारको अन्त्य हुने अहिले सङ्केत देखिएको छ। सरकारले चीनसँगबाट पनि इन्धन भित्र्याउने सम्झौता गरेको छ। नेपाल इन्धनमा एकदमै परनिर्भर छ। इन्धनको उपभोग वर्षेनी 12 देखि 15% बढ्दैछ, तर हाम्रो स्रोत एउटै भारत मात्रै छ। इन्धन समस्याको दिगो समाधान नेपालले कहिले खोज्छ? नेपाल चौतारीमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। हामीलाई फोन गर्नुहोस् 1660 01 34567मा। मोबाइल प्रयोग गर्ने श्रोताले हामीलाई एसएमएस गर्न सक्नुहुन्छ। नेपाल चौतारीको छोटो रूप एनसी टाइप गरी स्पेस दिनुहोस् अनि आफ्नो कुरा लेखेर हामीलाई 5500मा एसएमएस गरिदिनुहोस्। तपाईँ हामीलाई फेसबुकमा भेटाउन सक्नुहुन्छ, ट्विटरमा पनि भेटाउन सक्नुहुन्छ। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ वाणिज्य तथा आपूर्ति मन्त्री गणेशमान पुन। मन्त्रीज्यू, नेपाल चौतारीमा स्वागत छ।
धन्यवाद।
एउटा शुभ सङ्केत देखियो, अहिले चाहिँ चीनबाट चाहिँ इन्धन आउने भन्ने समाचार सुनेको एक हप्ताभन्दा बढी भयो। के हुँदैछ, अलिकति पछिल्लो विकासक्रम अलिकति बताइदिनुहोस् न हामीलाई।
पछिल्लो विकासक्रममा चाहिँ यहाँ सबैलाई थाहा भइसक्यो, चाइनामा चाहिँ नेपालसँग राष्ट्रिय खपतको एउटा निश्चित हिस्सा हामीले चाहिँ चाइनासँग खरिद गर्ने, एउटा व्यापारिक तहमै खरिद गर्ने भनेर चाहिँ सम्झौता भएको छ। र त्यसको साथसाथै एकै दिन त्यसै दिन बिहान चाहिँ अनुदान बापत आएको रकममा पनि के अरे 13 लाख पेट्रोलियम जो छ त्यसमा पनि सिग्नेचर भएको छ। र अब सम्भवतः भोलि पर्सिबाट नै केरुङमा चाहिँ त्यो आइपुग्छ, यो कुरा भएको छ। र हाम्रो टोली अहिले चाहिँ लासामा तिब्बतमा आएको छ र त्यो टोलीले चाहिँ सबै प्राविधिक प्रक्रियाहरू, बाटो आदि आदि के के कुराहरू छन्, प्रोसेसहरू के छन् त्यो हेरिराखेको छ। अहिले माथितिरको खास गरी चाहिँ चाइनासँगको सम्बन्ध, के अरे यो तेल सम्बन्धीको र ग्यास सम्बन्धीको कुराको बारेमा अहिले यही नै कुरा भइरहेको छ। यसको साथसाथै विभिन्न प्राइभेट पार्टीहरू पनि भारततिर पनि, चीनतिर पनि र विभिन्न यो बाहेक तेस्रो मुलुकमा पनि के कसरी गर्न सकिन्छ भनेर चाहिँ अब प्राइभेट पार्टीहरू पनि लागिराख्नु भएको छ। हामीले बिचमा गरेको हामीले एउटा निर्णय चाहिँ जो गरेका थियौँ, एनओसीले मात्र गर्ने प्रकारको अथवा एनओसीले मात्रै सबै कुराहरू चाहिँ गर्न नसक्ने स्थितिमा हामीले यो नियमै संशोधन गरेर क्याबिनेटबाटै यो निर्णय गरेका थियौँ, क्याबिनेटमा प्रस्ताव लिएर। त्यसैले त्यतापट्टि पनि चाहिँ साथीहरू लागिराखेको स्थिति छ अहिले। वैकल्पिक उपायको बारेमा, सायद वैकल्पिक उपायको बारेमा यहाँले सोच्नुभएको, खास गरी चीनको बारेमा अहिले यहाँले सुरुमा भने जस्तै, यहाँले नै चाहिँ पृष्ठभूमिमा भने जस्तै एउटा शुभ सङ्केत मिलेको छ।
समाचारहरू आए जस्तो चीनमा चाहिँ केरुङसम्म चाहिँ चीन पक्षसम्म इन्धन आइपुगिसक्यो, तर नेपाल पक्षले प्राविधिक कारणले लिन पुग्न सकेन भनेर। त्यो प्राविधिक कारण भनेको के हो?
होइन, त्यसो होइन, त्यो गलत हो। त्यो अब एक दुई दिनमा मात्रै त्यहाँ आउँदैछ।
31 तारिक या त्यसपछि मात्र फेरि क्रमशः क्रमशः त्यो कुरा चाहिँ आउँदैछ। त्यस भन्नाले त्यो बिचमा अलिकति मिडियाबाजी पनि भएको थियो बिचमा, त्यो गलत हो। आजभन्दा 3 दिन अगाडि नै उहाँहरूले चाहिँ हामीलाई स्ट्यान्ड बाई बस्न र सबै विवरणहरू भेहिकलको, ट्याङ्करको र चाहिँ चालक सहचालक अनि चाहिँ एउटा प्रतिनिधिमण्डल रिसिभ गर्ने प्रतिनिधिमण्डलको त्यो सबै निर्माण गरेर चाहिँ हामी स्ट्यान्ड बाई बसेका छौँ। र चिनिया पक्षबाट ल अब आयो र चाहिँ आउनुहोस् भन्ने कुरा हुन बित्तिकै हामी त्यसतर्फ जान्छौँ। सम्भवतः भोलि पर्सि नै त्यतातिर चाहिँ लाग्ने स्थिति हुन्छ भन्ने चाहिँ हामीलाई लागिराखेको छ।
त्यहाँबाट आएको तेल कस्तो हुन्छ, कति रुपियाँ पर्छ, कसरी आइपुग्छ भन्ने एउटा अन्यलता छ। त्यसमा त्यस सम्बन्धी केही थप जानकारीहरू दिन सक्ने अवस्था बनिसक्यो?
अहिले धेरै थप जानकारी दिन सक्ने स्थिति छैन, तर तेल जसरी दक्षिणबाट या उत्तरबाट जहाँबाट आए पनि वास्तवमा चाहिँ अरेबियन कन्ट्रीबाट आउने चिज हो तेल। त्यस हुनाले त्यति धेरै ठुलो अन्तर पर्दैन जस्तो लाग्छ एक। दोस्रो कुरा, चीन सरकारसँग पनि र त्यहाँको पेट्रो चाइना लगायतको कम्पनीहरूसँग पनि हामीले के कुरा चाहिँ अनुरोध गरेका छौँ भने अहिलेको मूल्यभन्दा धेरै चाहिँ फरक नपरोस् भन्नेमा पनि हाम्रो टिमले चाहिँ हाम्रो चाहिँ प्रतिनिधिमण्डलले छलफल गरिराखेको छ। र अहिलेसम्म खास गरी यो सम्झौता भइसकेपछि यिनै विषयहरूलाई चाहिँ हेर्न टुङ्ग्याउनको निम्ति त्यसले एक प्रकारको सर्वे गरिराखेको छ।
अहिले आउने चीनबाट आउने तेल भनेको गन्जाउबाट आउने हो नि होइन? गन्जाबाट चाहिँ केरुङसम्म ल्याएर त्यहाँबाट आउने भनेर पत्र पत्रिकामा आइरहेको छ, त्यही हो?
खास गरी लासा हुँदै आउने हो है, लासा हुँदै त्यो सिगात्से लासाबाट नै चाहिँ आउँछ र त्यसपछि केरुङमा उनीहरूले केरुङमा चाहिँ दिन्छन् हामीलाई होइन। र केरुङमा अत्यन्तै सानो ठाउँ छ भन्ने हामीले बुझेका छौँ। त्यस हुनाले हामीलाई 12देखि 20 वटा ट्याङ्करको चाहिँ लटमा, एक लटमा चाहिँ त्यसरी चाहिँ लिने लेनदेन गर्ने त्यहाँबाट भन्ने कुरा भइरहेछ।
यो अहिले जुन नेपालको जम्मा आवश्यकताको 1/3 चाहिँ इन्धन चीनबाट चाहिँ आयात गर्ने भन्ने खालको सम्झौता भयो भनिएको छ। यो किन 1/3 भयो भन्ने कुराको पछाडि केही तर्कहरू छन्?
होइन, हामीले 1/3 पनि फाइनल होइन, त्यसैको आसपासमा त्यसैको पेरिफेरीमा भन्ने कुरा हो। त्योभन्दा बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ। यसको तर्क के हो भने हामीले अहिले खास गरी भारतसँग अलि ठुलो भोल्युममा एक सिँगै झन्डै झन्डै अब त्यहीँ पुरै भर परेर चाहिँ यति ठुलो वर्षसम्म हामीले गरिराखेको स्थिति छ, जसले गर्दा अहिले यति बेला हामीलाई समस्या पर्यो। यति बेला केही राजनीतिक कारणहरू परे, यो समस्या पर्यो। भोलि अर्को भूकम्पको अथवा पुल भत्केला, भोलि समस्या पर्ला, कुनै बेला महामारी होला या केही होला, त्यो समस्या होला, त्यो फेरि फेरि पनि त्यो समस्या नहोस् है। त्यस कारणले गर्दा हामीले अहिले त्यो बाटो खोल्न थालेको एउटा दीर्घकालीन हिसाबले। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो भनेको अहिले जे जस्तो चाहिँ हाहाकारको स्थिति भइराखेको छ, वास्तवमा नेपाली जनता स्वाभिमान र निकै महान पनि छन्, जसले चाहिँ यस्तो बेलामा यति धेरै दिन भयो र पनि सहयोग गरिराख्नु भएको छ र अलि तीव्र गतिमा यो चाहिँ प्रक्रिया, यो पनि प्रक्रिया चाहिँ थालिएको र प्राइभेट पार्टीहरूलाई चाहिँ पनि प्राइभेट पार्टीहरूलाई पनि जिम्मा दिएर भए पनि लिनुपर्छ भनेर चाहिँ नियम संशोधन गरेको त एकै हप्ता नै भयो, एकै हप्ताको बिचमा नै भएको छ। यति लामो समयसम्म पनि उहाँहरूले धैर्यता जे गर्नुभएको छ नि त्यो कुराको छ। जब भनेको मैले यस्तो हाहाकारको बेलामा हामीले इमर्जेन्सी है, अहिलेको एकदम सङ्कट टार्नलाई, अहिलेको चाहिँ हामी बाँच्नलाई, नेपाली जनता चाहिँ बाँच्नलाई, बचाउनलाई, आफ्नो जीवनको लागि हामीले एउटा कदम चालेको कुरा। त्यसमा अहिले तत्काल हामीले चीनसँग मात्रै होइन, अरू पार्टीहरूसँग पनि एयरलिफ्टिङको कुरा पनि हुनसक्छ। यो चाहिँ सबैले चाहिँ एक प्रकारको सर्वे, एक प्रकारको अध्ययन पनि गरिराखेको स्थिति छ। त्यसैले यो बेलामा हामीले इमर्जेन्सी हाम्रो आवश्यकता अनुसार र दीर्घकालीन हिसाबले पनि एउटा सानो चाहिँ हिस्सा होइन मात्रैबाट भए पनि सुरुवात गर्ने भनेर चाहिँ अहिले खास गरी त्यो प्रस्ताव अथवा त्यो छलफल उहाँहरूले पनि यो आसपासमा हुनसक्छ भनेर चाहिँ भनेको स्थिति र हामीले पनि त्यो गरेको स्थिति हो।
अब तपाईँ आपूर्ति मन्त्रीको रूपमा जानुभयो, अहिलेसम्मको नेपालको इतिहासमा धेरै समय आपूर्ति मन्त्री तराईकै मधेसकै पार्टीका नेताहरू भए। सम्भवतः लेखराज भट्टजी चाहिँ एकीकृत माओवादीबाट फरक अनुहार देखियो। त्यसभन्दा लामो समय त्यहाँ तराई मधेसकै पार्टीलाई आपूर्ति मन्त्री बनाउने कामहरू भए। तपाईँले त्यो आपूर्ति मन्त्रालय कस्तो पाउनुभयो गणेश मानजी? तपाईँ त्यहाँ पुगिसकेपछि यो तपाईँ विशेष परिस्थितिमा पुग्नुभयो सबै हिसाबले।
हजुर, होइन, आपूर्तिमा हाम्रो एउटा चाहिँ नयाँ भिजन छैन। जस्तो एउटा उदाहरण म दिन चाहन्छु, यो 21औँ शताब्दी ट्रेडको नयाँ ट्रेन आइसक्यो, अहिले सफ्टवेयरबाट चाहिँ हुन्छ, इन्टरनेट ई ट्रेड हुन्छ। त यस्तो बेलामा पनि हामीले उयो वस्तुको चाहिँ व्यापारको कुरा मात्रै गर्ने पोलिसी एकदमै चाहिँ कमजोर छ, पोलिसी एकदमै त्यसमा हेरफेर भएको स्थिति छैन। डेभलपमेन्टको काम गर्ने हो भने यो सबै बाहिर मिडियामा पनि आइसकेको छ। भनिन्छ कि 16-17 दिनको मात्र हाम्रो स्टोरेज क्यापासिटी छ, भण्डारण क्षमता छैन हामीसँग, होइन। अमेरिका जस्तो देशले पनि 150 दिनको गर्दछ, होइन, त्यति ठुलो देशले पनि भने हामीले चाहिँ त्यो कुरा चाहिँ गर्न सकिराखेका छैन। युएनको चार्टर अनुसार पनि 90 दिन चाहिँ स्टोरेज गर्नुपर्छ, त्यो स्टोरेजको पनि कुनै छैन। त्यसपछि समग्र हिसाबले नै यो प्राथमिकतामा परेको जस्तो मलाई चाहिँ लागेन है। प्राथमिकतामा यसलाई चाहिँ अहिलेको अब आवश्यकता, अहिलेको स्थिति अनुसार चाहिँ गर्ने भन्दा पनि एउटा परम्परा धान्ने सरकार र परम्परा धान्ने मन्त्रालय, किनभने यो अभ्यास त हिजोदेखि हुँदै आएको स्थिति हो। समग्र नेपाल सरकारकै सबै पनि त्यसको पनि सिङ्गो पुनर्संरचनाको जरुरी छ। संविधान बन्यो, संविधानले पुनर्संरचनाको कुरा गरेको छ, त्यो हुँदै जाला। सङ्क्रमणकालमा छौँ अहिले, सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत हामी सरकारमा गएका छौँ। त्यस कारणले यो स्थिति संयुक्त समग्र मन्त्रालय सबैमा चाहिँ त्यो छ। झन् चाहिँ यो एउटा प्राथमिकतामा चाहिँ नपरेको, होइन, व्यक्ति एउटालाई चाहिँ पठायो जसले जे गर्छ त्यही मात्रै चाहिँ जस्तो चाहिँ मैले पाएको छु।
यो पुरानो मन्त्रालय त यो अलिक पुरानै मन्त्रालय हो नि है। जस्तो अब केही नयाँ अवधारणासँग आएको जस्तो ऊर्जा मन्त्रालय जस्तो नयाँ खालको मन्त्रालय पनि होइन, यो लामो समयदेखि बसिरहेको मन्त्रालय हो। तर त्यहाँ चाहिँ नीतिगत हिसाबले जस्तो तपाईँले भनेको विश्व मापदण्डमा छेउछाउमा पुग्ने खालको योजना पनि कहिले नसुनिनु अचम्मकै कुरा नि।
कहिलेकाहीँ कस्तो हुने गर्छ नि, पुरानो, सबभन्दा पुरानो, सबभन्दा पाको राम्रो त हो ओभरअलमा, तर कहिलेकाहीँ के हुन्छ भने जति पुरानो भयो त्यति नै फेरि त्यहाँ विकृति र त्यहाँको त्यसको चाहिँ त्यसमा चाहिँ एउटा परम्परा, एउटा उसको चाहिँ गतिहीनताको जन्जिर पनि त्यत्तिकै बलियो हुने गर्दछ भने जस्तो त्यो कुराहरू यसमा पनि हुन सक्दछ है, त्यो कुराहरू होला। अब फेरि त के भने जस्तो आर्थिक समृद्धि, विकास र नयाँ चाहिँ अवधारणाको बारेमा चाहिँ सायद नेपालले सोच्नै नपाएर त्यतापट्टि हाम्रो ध्यानै नगएर पनि होला, किनकि यो भनेको चाहिँ अहिले पछिल्लो चरणको चाहिँ जो विश्वव्यापीकरण छ र चाहिँ सूचना सञ्चार प्रविधि, विज्ञान प्रविधिले चाहिँ विश्वलाई एउटा चाहिँ ग्रामको रूपमा, हैन, सूचना ग्राम, एउटा सानो ग्रामको रूपमा चाहिँ विकास गरेको छ, एउटा सानो डिभाइसमा चाहिँ केन्द्रित गरेको छ। यो कुरातर्फ हामी जान नसकेको होला। IT ministry हाम्रो लागि प्राथमिकताको विषय नहुने, एउटा जीविसको चाहिँ जस्तो बजेट हुने, अथवा त्यसको चाहिँ कति बहुआयामिक सम्बन्धहरू छन्, सहकार्यहरू छन्, त्यो कुरा हामीले नबुझ्ने, सायद यी कुराहरू होला। यो चाहिँ अहिले चाहिँ 21औँ शताब्दी जो चाहिँ क्लाइमेटको कुरा छ, क्लाइमेट चेन्जको कुरा, यस्ता यस्ता कुराहरू नयाँ नयाँ अवधारणा चाहिँ हामीले नबुझ्दाखेरि सायद हामी पछि परेका हौँला।
अर्को कतिको फेरि त्यसमा पनि कति धेरै मिडियाबाजी भयो मलाई थाहा छैन, तर कर्मचारीहरूको असहयोगको कुराहरू पनि आइरहेछ। आपूर्ति मन्त्रालयमा चाहिँ तपाईँको नामै किटेर त्यो कुराहरू पनि आएका छन्, भन्न मिल्ने भए त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
होइन, भन्न यहाँहरूलाई सबैलाई मिल्छ मिडिया मार्फत, जनता नै हाम्रो चाहिँ जनता नै भगवान हो, त्यस कारण जनता सामु जे पनि भन्न मिल्छ। तर अहिले म आएको अब 2 गते चाहिँ म आएको आज 10 दिन भयो, होइन, भने त्यहाँदेखि यहाँसम्म आउँदाखेरि मैले चाहिँ त्यहाँको कर्मचारी आदि सबै कुराले चाहिँ अहिलेको टिमले त्यस्तो असहयोग गरेको जस्तो मलाई लाग्दैन। त्यहाँ लेखे जस्तो त्यसरी चाहिँ भए जस्तो मलाई थाहा छैन त्यो बारेमा, होइन। त्यो बारेमा म मिडियाका साथीहरूलाई पनि सत्य तथ्यमा आधारितै भएर चाहिँ जान म अनुरोध गर्न चाहन्छु। तर अब फेरि समग्र हिसाबले मैले अघि पनि भने, सरकारकै सबै संरचना, सबै मन्त्रालयहरूको जस्तै यो मन्त्रालयमा पनि है धेरै चाहिँ एउटा चेन अफ कमान्डको चाहिँ ल्याप्सेसहरू छ, चेन अफ कमान्ड छैन है। मैले पाएको एउटा कुरा एकदमै हामीले काम चाहिँ युद्ध स्तरमा गऱ्यौँ। मैले धेरै ठाउँ भन्ने पनि गरेको छु, सेतै फुलेका कर्मचारी साथीहरू दसैँको टिकाको दिन चाहिँ 11 बजे पनि, राति 11 बजे पनि आएर टिप्पणी उठाउनु भयो। यो प्रक्रिया त्यसै पनि अगाडि बढेको छैन। त्यसरी चाहिँ गर्नुभयो, उहाँहरूले चाहिँ गर्नुभयो, एक खालको टिम बन्यो होइन। तर जहाँसम्म प्रोसेसको कुराहरू हो, प्रोसेसको कुरा हेर्दाखेरि चाहिँ लेन्दी अवश्य पनि छ, एकदमै दिक्क लाग्दो होइन, धेरै ठाउँ कहाँ कहाँ के के गर्न पर्ने यो प्रकारको स्थिति हो समग्रमै छ, समग्रमै छ होइन।
जस्तै एउटा उदाहरण दिएर भनिदिनुहोस्।
मैले कुरा टुङ्ग्याइहालेँ यसलाई। अनि अर्को कुरा चाहिँ के छ भने जहाँ हामी भिजिबिलिटीमा रहेको चाहिँ कमान्ड टिमहरू छ त्यहाँ चाहिँ एकदमै हाम्रो टिम बन्यो यो बिचमा, अथवा हामीले चाहिँ गऱ्यौँ कामहरू चाहिँ अगाडि बढायौँ। तर त्यसभन्दा तल अथवा दायाँ या बायाँ जब विङहरू परिचालन गर्ने कुरा हुन्छ त्यो बेलामा चाहिँ त्यहाँ चाहिँ कनेक्सन ब्रेक हुन्छ होइन, चेन अफ कमान्ड टुट्छ। अनि यो खालको स्थिति मलाई लाग्छ ऊर्जा मन्त्रालयको मात्रै हो जसो लाग्दैन, यो सबै मन्त्रालयमा यो छ। त्यसैले यो कुरा त मैले बेहोरेँ, यो मेरो अनुभूति हो। तर जे जसरी आएको छ यो चाहिँ फलानु ढिस्कानो यो व्यक्ति यसले चाहिँ यसो गर्यो, सहयोग गरेन गर्यो भन्ने कुरा होइन। सहयोगै नगरे भए सायद यो दुईवटा निर्णय जो महत्त्वपूर्ण भयो यो बिचमा त्यो कुरा पनि हुन्थेन होला, हुन सक्दै थिएन।
हामीसँग केही श्रोताहरू हुनुहुन्छ, उहाँहरूको कुरा लिइहालौँ। ललित योगी हुनुहुन्छ, सुर्खेतबाट हुनुहुन्छ। ललितजी नमस्कार, नेपाल चौतारीमा स्वागत छ। ललितजी।
हजुर नमस्कार। हजुर,
हजुर ललितजी भन्नुहोस्, तपाईँको विचार के छ?
हाम्रो अतिथि माननीय मन्त्रीज्यू, खनिज र आपूर्ति मन्त्रीज्यूलाई मेरो स्वागत छ।
हजुर भन्नुहोस् न।
धन्यवाद,
शुभकामना छ आउँदै गरेको दीपावलीको।
धन्यवाद तपाईँलाई पनि।
अनि मेरो प्रश्न छ यस प्रकारको, अनि जस्तो कि योभन्दा अगाडि हाम्रो अर्थ सचिव नागेश्वर खनालले भन्नुभएको थियो, भारतमा चीनबाट स्वचालित रूपमा तेलको आपूर्ति सहज गर्नलाई पनि खर्च गरे।
केही बुझिएन।
त्यति हुँदा हुँदा पनि सरकारले अथवा मन्त्रालयले किन ढिलाइ गरिरहेछ, भारतसँग किन झुकिरहेछ? यसरी झुकिरह्यो भने हामी पछाडिको पिँढीलाई पनि नाश गर्दैछ, गर्दैछ। अनि यसको कुरा आपूर्ति एउटा तेल मात्र नभए अन्य आपूर्तिहरू गर्दाखेरि चीनसँग व्यापारिक सम्झौता गर्दाखेरि राष्ट्रलाई फाइदा हुन्छ कि घाटा हुन्छ? अनि अर्को कुरो, अनि चीनसँग अनि वैदेशिक रोजगारीको बारेमा सम्झौता गर्ने हो भने यदि नेपालको 1 रुपियाँ भारतको 1 रुपियाँ 60 पैसा हुन्छ भने चिनको 1 रुपियाँ नेपालमा ल्याउने चाहिँ 18 रुपियाँ हुँदो रहेछ। त्यसले गर्दा पनि आर्थिक रूपमा पनि नेपालमा फाइदा हुन्छ होला, त्यसको बारेमा स्पष्ट पारिदिनुहुन्छ कि भन्ने मेरो चाहना।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ललित योगी। ललित योगीजीले हामी गएको हप्ता हामी रामेश्वर खनालसँग कुराकानी गर्दैथ्यौँ। उहाँले चाहिँ नेपालको चीनसँग चाहिँ इन्धन सम्झौता गर्ने कुरामा नेपालले कहिले पनि प्राथमिकतामा राखेन, किनभने उसले चाहिँ भारतसँगबाट केही समस्या आउँदैन भन्ने सोचेको कारणले गर्दा हामीसँग परनिर्भरता भयो, यो ढिला भएको कारणले गर्दा हामी यो अवस्थामा आइपुग्यौँ भनेर भन्नुभएको थियो। उहाँले किन यस्तो भयो, अहिले पनि किन ढिलो भइरहेछ भन्ने एउटा कुरा गर्नुभयो। दोस्रो कुरा उहाँले के भन्नुभयो भन्दा किन चाइनासँग चाहिँ वैदेशिक चाहिँ जनशक्ति लैजाने खालको सम्झौता पनि नगर्ने, त्यो गर्ने हो भने नेपाललाई चाहिँ अरू हिसाबले पनि फाइदाहरू हुनसक्छ, यसमा तपाईँको राय के छ भनेर भन्नुभयो। म अर्को एकजना श्रोता पनि लिन्छु, त्यसपछि हामी यो छलफलमा जाउँला। हामीसँग मानबहादुर खड्का हुनुहुन्छ, काठमाडौँ रवि भवनबाट हुनुहुन्छ। खड्काजी नमस्कार।
हजुर नमस्कार राजेन्द्र, नमस्कार है।
हजुर नमस्ते, नेपाल चौतारीमा स्वागत छ।
अब नव आगन्तुक हाम्रा आपूर्ति मन्त्रालय सम्हाल्नु भएको छ गणेशमान पुनज्यूलाई पनि म हार्दिक स्वागत गरेँ
धन्यवाद।
र मैले उहाँको सफलताको कामना पनि गर्छु। र मेरो जिज्ञासा भन्दा पनि मेरो केही प्वाल देखाउने मन लाग्यो तपाईँलाई है। कर्मचारी तन्त्रले यो मन्त्र हुन त पर यो समस्या जताकतै छ, कर्मचारी तन्त्रले हजुरलाई साथ दिने यो 100% छैन, यो लेखा राख्नु होला है। र यसका प्वालका कारणहरू यसमा के के छन् भन्दाखेरि पहिले सुरुमा त ल्याउँदाखेरि नै लक सिस्टम राख्नलाई आनाकानी गर्ने एक नम्बर लकिङ सिस्टम हुन्छ एउटा, त्यो जहाँबाट लोडिङ भएको त्यसपछि जहाँ अनलोड गर्ने त्यहाँ मात्रै खुल्छ एनओसी र आइओसीको बिचमा। त्यो सिस्टम अहिलेसम्म लागू गर्न मानिरहेछन् कर्मचारी तन्त्र केही कारणले। दोस्रो कुरो आएको एनओसीको गोदाममा आएको जति पनि छ या तेल आउँछ यहाँ थानकोटमा, त्यहाँ आउँदाखेरि गाडीको गाडीको गायब हुन्छ, त्यसको पनि रेकर्ड खासै देखिँदैन। एउटा घाटामा जाने एउटा कारण एउटा त्यो पनि छ।
त्यसको अर्को कारण म तपाईँलाई ज्वलन्त उदाहरण दिन्छु कि यो तेल बेच्दाखेरि तपाईँको आज भन्छ हामीले एक्सेस छैन, रिजर्भयर छैन भनेर भन्छौँ, तर त्यसको मैले एउटा रिजर्भयर तपाईँलाई म तुरन्तै गर्न सकेँ, 200-300% एकैचोटि बढाउन सक्ने उपाय भन्दैछु। प्रत्येक पेट्रोल पम्पका क्यापेसिटी आजको दिनमा 50,000 60,000 भन्दा तलको कोही कुनै पनि पेट्रोल पम्प छैन। तर त्यहाँ एनओसीबाट जब थानकोटमा मान्छेले त्यो काटिन्छ पिडिओ अथवा त्यो बिक्रीको लागि, त्यसमा जम्मा दिइन्छ, किन उसको आवश्यकता छ 50-60 हजार क्षमताको र क्यापेसिटी पनि छ उसको, तर उसलाई दिइँदैन। उसलाई दिइन्छ जम्मा 4000 लिटर एक चेम्बर। त्यसले के अर्थ के गर्नुहुन्छ भन्नुहुन्छ भने त्यो सानो एउटा लोभ के छ भन्नुहुन्छ भने 12,000 लिटरमा गयो भने उसलाई फाइदा हुन्छ, जम्मा त्यो 150-200 लिटर एक्स्ट्रा बेनिफिट हुन्छ। त्यो पिँधमा बसेको तेल निकाल्न सकिँदैन, तर त्यो उहाँ गएर निकाल्न सकिन्छ। 4000 लिटर दिँदाखेरि उसलाई पेट्रोल पम्पले पाउने मुस्किलले पाउने पेट्रोल भन्नुहुन्छ भने अथवा डिजल जे भने पनि मट्टेल भने पनि जम्मा पाउने उसले 3800देखि लिएर 3830 लिटर 40 लिटरभन्दा पाउँदैन। पिँधमा बस्छ त्यो बाँकी तपाईँको 160 लिटर 70 लिटर। त्यो तेलको लोभले हाम्रो विक्रेता एनओसीले फुल चेम्बर एक फुल गाडी उसलाई कहिले पनि दिँदैन। यी दुई तिनवटा कारणहरू मैले भने। अब समस्या अरू त थुप्रै थियो हजुर, अब यो समय धेरै नल्याउँ है।
हजुर हजुर,
मैले यसबाट उ गर्न धन्यवाद हजुर।
ए मानबहादुरजी, तपाईँले धेरै कुरा थाहा रहेछ।
हजुर हजुर
तपाईँ अब आफ्नै पेट्रोल पम्प छ कि तपाईँको साथीको पेट्रोल पम्प छ कि?
राजनजी, हो एकदम ठिक कुरा हो भन्नुभयो हजुरले। म प्रत्यक्षदर्शी हुँ यसको म प्रत्यक्षदर्शी पनि हुँ, यसको म नजिकबाट निहाल्ने मान्छे पनि हुँ। यसको पेट्रोल पम्पको सँगै मसँग थियो, मैले त्यहाँ वर्किङ गर्ने एरियामा मेरो फिल्ड पनि त्यस्तै त्यस्तै हुन्थ्यो होइन। यो ध्रुव सत्य हो, 100को 100% म यसमा जुनसुकै सजा पनि भोग्न तयार छु।
हस्, धन्यवाद मानबहादुरजी। हामीसँग इन्द्र विशी बाँकेबाट हुनुहुन्छ। इन्द्रजी नमस्कार। इन्द्रजीको टेलिफोनमा केही समस्या आयो। हामीले दुईजना श्रोताहरूसँग कुराकानी गऱ्यौँ। एउटा नेपाल अब उहाँहरूकै कुराकानीलाई अगाडि बढाएर कुराकानी गर्दाखेरिमा अघि जुन कुरा उठ्यो, चीनसँग नेपालले कहिल्यै पनि तपाईँको अर्को विकल्पको रूपमा चाहिँ नहेर्नु किन भयो भनेर सोध्नु हुन्छ। तपाईँ भर्खर आउनु भएको छ, तपाईँले तैपनि तपाईँ लामो समयदेखि राजनीति गर्नुभएको छ। तपाईँले वाइसिएलमा चाहिँ त्यत्रो नेतृत्वदायी भूमिका खेलेर वाइसिएल बेला बेला विवादमा पर्यो, तर त्यो निकै चर्चामा पनि रह्यो। तपाईँले यसो हेर्दाखेरिमा किन यस्तो भयो होला?
लामो समयसम्म जुन यो व्यापारका नाकाहरू खोलिएन नि, अहिलेको अन्तर्राष्ट्रिय हामीलाई चाहिँ व्यापार पारवहन सम्बन्धीको अन्तर्राष्ट्रिय कानुन आफ्नो अधिकार पनि हामी क्लेम गर्न र हाम्रो बाटो खोल्न सकेनौँ कि होइन। यो नसक्नुको कारण के होला त, अहिले के भनौँ म यसलाई होइन, यो एउटा हाम्रो चाहिँ चिन्तनमा हाम्रो भिजनमै भएको कमी हो है। यसरी चाहिँ पटक पटक चाहिँ पहिला पनि समस्या त भोगेकै हो। प्राकृतिक समस्या या राजनीतिक या आर्थिक सामाजिक समस्या कुनै पनि समस्या आउन सक्छ। त्यस कारण चारैतिरको नाका खोल्ने सबै विकल्पहरू तयार गर्ने चाहिँ बुद्धिमानी हामीले अपनाउन सकेनौँ, यही भन्न पर्यो अहिले। यसले गर्दा कहिल्यै पनि ध्यान गएन, एकैतिर जहाँ सजिलो छ जतापट्टि सजिलो छ त्यतैपट्टि नै हाम्रो चाहिँ परनिर्भर हुने खालको एउटा हाम्रो चाहिँ चिन्तन भयो र नेपालको राजनीतिमा यो एउटा विडम्बनाको रूपमा पनि रह्यो धेरै लामो समय। त्यसले गर्दा हामीले यो सम्झौता छिटो र सही तरिकाले हामीले चाहिँ गर्न सकेनौँ होइन। यसको यो गर्नुको मतलब त भारतलाई चिडाउनु पनि होइन। भारतसँग भएको ठुलो भोल्युममा भएको व्यापार सम्झौता होइन, अहिलेको चाहिँ कन्जप्सन अनुसार त अहिले त झन् झन् बढ्छ, अझै पनि बढ्छ। एनओसीसँग कोही कोही साथीले भन्छन् कि एनओसीसँगको के अरे आइओसीसँगको सम्झौता के हुन्छ भन्छन्, कायम रहन्छ होइन, त्यसलाई अझ सुदृढ गरिन्छ, त्यसलाई चाहिँ के हो अझ वैज्ञानिक बनाइन्छ भनेर चाहिँ भन्छु मैले। त्यसैले चाइनासँग चाहिँ तदारुकताका साथ यो कुरा चाहिँ गरिनु पर्थ्यो, सिमाना जोडिएको एउटा छिमेकीसँग त्यो कुरा चाहिँ गर्न सकेनौँ। तर अब यो बेला आएको छ, हामीले सुरुवात गरेका छौँ।
मलाई यसो सोध्न मन लागेको, जस्तो एकीकृत माओवादी पार्टी जनयुद्धबाट देशमा त्यत्रो लडाइँ लडेर ऊ चाहिँ अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको विरोध गरेर त्यसको अन्त्य हुनुपर्छ भन्ने एउटा ठुलो एजेन्डा बोकेर चाहिँ सुरु भएको पार्टी, त्यसभन्दा पछाडि बनेको सरकार प्रचण्ड सम्भवतः नेपालमा अहिलेसम्मकै बलियो सरकारमध्ये एउटा सरकार थियो। त्यसपछि डाक्टर बाबुराम भट्टराई, तपाईँ त्यही पार्टीमा हुनुहुन्छ, त्यो पार्टीभित्र र त्यसको सरकारले पनि यो कुरो किन उठाएन होला भनेर मलाई कहिलेकाहीँ अचम्म लाग्छ कि
होइन, अब यसो यसो यो कुरा जे जति कारणले भए पनि हामीले पनि गर्न सकेनौँ भनेर स्वीकार्नुपर्छ पहिला।
यो तपाईँहरूको पार्टीभित्र चर्चाको विषय बनेन।
तर दोस्रो कुरा के लिमिटेसन हो भन्ने कुरा पनि यहाँ चाहिँ छर्लङ्ग छ कि हामीले वास्तवमा सरकारै चलाउन पाएनौँ है। हामीले चाहिँ भर्खर केही कुराहरू सुरुवात गर्न खोजेको होइन, 9 महिनामा त्यो त्यत्तिकैमा एउटा सङ्क्रमणकालमा हावामै बित्यो। केही कुराहरू चाहिँ सुरुवात जो गर्न खोजिएको थियो, जस्तो इन्धनको बारेमा होइन, अरू चाहिँ कैयौँ बारेमा चाहिँ एउटा चाहिँ यो इकोनोमिक प्लान, स्पेसल इकोनोमिक जोनहरू आदि इत्यादि यस्ता यस्ता कुराहरू जे कुरा सुरुवात गर्न र एउटा समृद्धिको दिशामा जाउँ भनेर जो गर्न खोजिएको थियो त्यो कुरा चाहिँ गर्न सकिएन। अब कैयौँ चाहिँ शताब्दीौँदेखि धेरै समयदेखि भएको कल्चर र एउटा चाहिँ सञ्जाल त्यो पनि चाहिँ हाबी हुन्छ सरकारमा जहिले पनि होइन। त्यो कुरा यी आदि इत्यादि कुराहरू चाहिँ रहे र हामी टिकेरै गर्ने, टिकेरै चाहिँ हामी जस्तो सरकारमा चाहिँ अलि लामो समय टिकेरै गर्ने कुराहरूमा कतिपय निर्णयहरू चाहिँ हामीले समीक्षा नै गरिसकेका छौँ होइन। हिजोका निर्णयहरू चाहिँ पहिलो संविधान सभामा जस्तो एउटा लार्जेस्ट पार्टी हुँदाखेरि जुन प्रकारको एउटा जनमत थियो त्यो अनुसारको चाहिँ स्थायी सरकार स्थायित्वमा चाहिँ जान अलि चाहिँ जान पर्थ्यो पाएको तरिकाले त्यो कुरा गर्न सकेनौँ भनेर हाम्रा डकुमेन्टहरूमा चाहिँ स्पष्ट भइसकेका छन्। त्यस कारणले हामीले समय नै पाएनौँ।
अब खैर जे भएन त्यसमा किन भनेर त हामीले को त ल्याउँ, अहिले जे भयो त्यसमा प्रतिक्रिया कस्तो छ? जस्तो भारतीय सञ्चार माध्यमहरू यसो पढ्दाखेरिमा चाहिँ यसलाई ठुलै स्पेस दिएको जस्तो देखिन्छ, चीनसँग नेपालले सम्झौता गरेको भन्ने विषय। तपाईँलाई इन्डियन ओइल कर्पोरेसन, त्यसपछि आएर भारतको सरकारी तहबाट आउने केही प्रतिक्रियाहरू नेपालसम्म आइपुगिसक्यो कि ठोकिएकै छैन?
औपचारिक प्रक्रिया केही पनि आएको छैन। पत्र पत्रिकामा मैले पढ्ने भन्दा यहाँहरू चाहिँ मिडियाले चाहिँ सबभन्दा बढी चाहिँ त्यो एन्टेना पकड्छ, एन्टेना फाउन्डेसन जस्तो ले। त्यसले अब मैले भन्न खोजेको कुरो त्यस्तो प्रतिक्रिया आएको छैन। त्यसै धेरै प्रतिक्रिया आइरहनु पर्ने जरुरी पनि छैन। हामीलाई विश्वास छ यो कुरा सहज रूपमा भारतले लिनुपर्दछ र लिन्छ पनि, किनभने त्यति काँचोपन अहिले चाहिँ व्यापार चाहिँ पार्वन 21औँ शताब्दी नेपाली जनताको समस्या यो बेलामा चाहिँ अब आफ्नै आन्तरिक समस्याहरूलाई देखाएर कसैले कोही एउटा व्यापार पार्टनरले हामीलाई चाहिँ जुन प्रकारले अलि सहज स्थिति बनाइदिनु पर्ने बेलामा जो अलिकति समस्या भएको छ, सायद मलाई लाग्छ त्यो कुरा अलिकति हामीले चाहिँ भनेर चाहिँ समीक्षा गर्नुहुन्छ होला उहाँहरूले र गर्नुपर्दछ होला, किनकि यो विश्वबाट छुट्टिएर कसैले पनि छुट्टै निर्णय गर्न त सक्दैन। त्यस कारणले गर्दा यो विषय हामीले यो धेरै पहिला नै गर्न पर्थ्यो। हामीले यो चीन र भारतले मात्रै पनि हामीसँग बाहेक अन्त गर्न हुँदैन भनेर चाहिँ भन्न पाउँदैनन् यो जमानामा, किन हामीले यो चाहिँ अधिकार हो, मानव अधिकार हो अथवा चाहिँ यो चाहिँ कानुनी अधिकार हो। त्यस कारणले हामी सबैतिर चाहिँ गर्छौँ, यो त सुरुवात हो। त्यस कारणले गर्दा त्यस्तो औपचारिक प्रतिक्रिया पनि चाहिँ औपचारिक ढङ्गले केही पनि आएको छैन र यो फेरि चाहिँ मन दुखाउ गर्नुपर्ने, यो दुनियाँ गर्नुपर्ने कुनै कारणै छैन। अब हामी सबैतिर यो व्यापार गर्छौँ।
अर्जुन ढुङ्गानाजी हुनुहुन्छ हामीसँग नुवाकोटबाट। अर्जुनजी नमस्कार।
हजुर नमस्कार।
हजुर अर्जुनजी भन्नुहोस्।
मेरो प्रश्न चाहिँ भन्नुपर्दा अब पहिलेदेखिबाट इन्डियाबाट जति इन्धन ल्याइन्थ्यो त्यो बेला बेलामा भएको नाकाबन्दीको कारणले चाहिँ छप्पो बनाइराख्ने, त्यो उताको बाध्यता भनौँ यताको बाध्यता भनौँ, अब कताको समस्या हो त्यो त अब दुवैपट्टिबाट समस्या देखाउँदै यताउता गरेर अलि जालझेल गर्ने प्रक्रियाहरू भइराखेको छ। त्यसमा पनि अब इन्धनकै कुरा गर्ने भने चाहिँ अहिले जनताहरूले 500 रुपियाँ लिटरसम्म तिरेर पेट्रोलको कुरा गरौँ, पेट्रोल लिइराखेको अवस्थामा महँगो हुन्छ भन्दै अन्य देशबाट चाहिँ पेट्रोल ल्याउन अलिकति गुनगुन गरेको जस्तो अवस्था है, अलिकति कसो हेलचेक्राइ गरेको अवस्था जस्तो देखिराखेको छ। 500 रुपियाँ लिटर तिरेर पेट्रोल जनताहरूले मलाई लाग्छ 200 लिटरसम्मका पेट्रोलहरू चाहिँ आनन्दले खरिद गर्न पाउँछन् कि आवश्यकता छ भने। अब एकै ठाउँबाट सहज हुन्छ भन्दैमा सबै राष्ट्रहरूसँग उत्तिकै मित्रता बढाउनु पर्ने हो, उत्तिकै अझ अब मित्र राष्ट्र नजिकैको राष्ट्रहरूबाट ल्याउनु भनेको राम्रो हो, तर पनि विभिन्न समस्याहरू झेल्दै झेल्दै विभिन्न गाली गलौजहरू खेप्दै खेप्दै ल्याइराख्नुपर्ने बाध्यता देखिँदैन। जनताहरूले भनेको जताबाट सुलभ रूपमा पाउँछन्, महँगो भन्दा पनि जताबाट सुलभ रूपमा पाउँछन् त्यताबाटको चाहिँ इन्धन खरिद गर्न पाएको भएदेखि जनता आभारी हुन्थ्यो जस्तो लाग्छ मलाई।
हस् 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 हस्, धन्यवाद अर्जुनजी।
हजुर, धन्यवाद।
अर्जुन ढुङ्गाना नुवाकोटबाट। हामीसँग धनबहादुर नेपाली हुनुहुन्छ, रूपन्देहीबाट हुनुहुन्छ। धनबहादुरजी नमस्ते।
हजुर नमस्कार।
हजुर भन्नुहोस् धनबहादुरजी।
अतिथि ज्यूलाई पनि नमस्कार।
नमस्कार।
हजुर, हाम्रो नेपाललाई अप्ठ्यारो परेको बेला पेट्रोल, ग्यास, डिजेल, मट्टीतेल प्राइभेट सेक्टरले समाधान गर्न सक्छ कि सक्दैन होला? र हाम्रो चाहिँ नि चिनबाट त हामीले चाहिँ सम्झौता गरियो भनिएको छ, बङ्गलादेश भयो, अरू अन्य देशबाट पनि सित पनि हामीले कोअर्डिनेसन गर्न सकिन्छ कि सकिन्न होला? सकेर अगर गर्न सके पार यसमा चाहिँ अगाडि बढ्दा कस्तो हुन्थ्यो होला भनेर मैले सोध्न चाहेको।
हस्, धनबहादुर नेपाली हुनुहुन्थ्यो उहाँ रूपन्देहीबाट। हामी आज इन्धनको समस्या कहिले अन्त्य होला भनेर कुराकानी गर्दैछौँ। हामीसँग वाणिज्य तथा आपूर्ति मन्त्री गणेशमान पुन हुनुहुन्छ। गणेशमानजी, यो निजी क्षेत्र कतिको इच्छुक देखिन्छ, कतिको तपाईँ क्युरियस देखिन्छ यो चिनबाट ल्याउने विषयमा? किनभने बेला बेलामा टिप्पणीहरू सुनिन्छ, त्यति धेरै जति उनीहरू आकर्षित हुनुपर्ने नभएको हो कि भन्ने भान हुने खालको अभिव्यक्तिहरू व्यवसायीहरूको आइरहेको छ।
यसमा अहिले नै हेर्दाखेरि मैले अघि पनि भनिसकेँ, निजी क्षेत्रले पनि ल्याउन पाउने गरी हामीले चाहिँ नियम संशोधन गऱ्यौँ। राजपत्रमै भएको नियम फेरि राजपत्रमै छाप्ने गरी हामीले चाहिँ त्यो संशोधन गऱ्यौँ। निजी क्षेत्र यति बेला आकर्षितै भएको छैन भन्ने छैन। यो इमर्जेन्सी बेलामा लिनको निम्ति धेरै प्राइभेट पार्टीहरू चाहिँ लाग्नु भएको छ। कोही चिनतिर, कोही भारततिर, कोही चाहिँ अरू बङ्गलादेश अथवा चाहिँ अन्य चाहिँ खाडी देशहरूतिर, सिङ्गापुरतिर, सबैतिर बुझिराख्नु भएको छ। उहाँहरूले विभिन्न प्रस्ताव पनि दिने, एउटा अध्ययन गरेर चाहिँ हामीलाई दिने क्रम चाहिँ जारी छ। फेरि पनि एउटा अप्ठ्यारो अवश्य पनि प्राइभेट सेक्टरलाई पनि अप्ठ्यारो के छ भने यति लामो समयसम्म चाहिँ एनओसीको एउटा एकलौटी भएको व्यापारमा के होला कसो होला भन्ने हिचकिचाहट पनि त्यो सँगसँगै देखा पर्दछ। त अब फेरि यो कुरा तर अब प्राइभेट सेक्टरले जसरी पहल चाहिँ अगाडि बढाइराखेको छ, फेरि परिणामको अलिकति नजिक नजिक पुगेको त छ, तर यहाँले भने जस्तो एकदमै तदारुकता होइन, सायद यही अप्ठ्यारोले होला होइन, एनओसीको चाहिँ यो चाहिँ छ, यी कुराहरू चाहिँ यिनी कुराले कन्ट्रोल प्राइस छ आदि छ त्यो छ भनेर पनि होला। तर त्यो कुरा पनि हामीले कमसेकम अहिले सङ्कटको बेलामा ल्याउनुहोस्, गुणस्तर चाहिँ हामीले उसले के अरे गुणस्तर या मूल्य निर्धारण वाणिज्य विभाग छ यो यसले हेरेर चाहिँ हामी तपाईँहरूलाई चाहिँ मर्का पार्ने छैनौँ भनेर पनि हामीले गरेका छौँ। कैयौँ तेलहरू चाहिँ अब एनओसीले नै चाहिँ लिइदिने भन्ने पनि चाहिँ भएको छ। विभिन्न सम्झौताहरू विभिन्न कुराहरू चाहिँ भइरहेका छन्। यो अवस्थामा चाहिँ प्राइभेट पार्टीलाई आकर्षितै नभएको भन्दा पनि अलिकति अप्ठ्यारो होला कि जसो लाग्छ मलाई।
ठुलो भोल्युममा चाहिँ तेल भित्राउने भनेर केही प्रस्तावहरू आएको छ र तपाईँको निजी क्षेत्रहरूले? अहिले तपाईँले प्रस्ताव आइरहेछ भनेर भने हुनाले।
हजुर हजुर, त्यस्तो पनि आइराखेको छ है। तर ती कुराहरू चाहिँ अलिकति कुराहरू प्रस्तावहरू त्यो आइराखेका छन्। अब एकुरेट भएपछि ती प्रस्तावलाई पनि अलिकति हाम्रो यो प्रक्रियाहरू थाल्दा अथवा चाहिँ दक्षिणतिर जो अब हामीले पहल गरिरहेका छौँ सहज बनाउन, त्यो कुरा चाहिँ समयमा चाहिँ नभइहाल्दाखेरि हामीले ती प्रस्तावहरूमा पनि दुई देशभन्दा बाहेक अन्यत्रैबाट चाहिँ लिने प्रस्तावमा पनि हामीले छलफल गरिरहेका छौँ। त्यस्तै पर्दा चाहिँ हामीले एयरलिफ्टिङै गरेर पनि लिनुपर्छ भन्नेसम्म पनि त्यस्ता प्रस्तावहरू पनि आइरहेका छन् अहिले।
अब मलाई त्यो मूल्यको कुरा गर्न मन लागेको। म हेर्दै थिएँ गन्जावामा 1 लिटर पेट्रोलको लगभग 115 रुपियाँ पर्छ भनेर कुनै कतै केही वेबसाइटमा म देखिरहेको थिएँ। त्यो भनेको सम्भवतः नेपालमा अहिले 109 पर्थ्यो। अहिले त तपाईँको मान्छेले 300-400, 500, 600, 700 पनि तिरेर होलान्, तर हिजो सहज हुँदाखेरि 109 रुपियाँसम्म पर्थ्यो। यदि चाइनामै तपाईँको 115 रुपियाँ प्रति लिटर पर्छ भने त नेपालमा आउँदा त अलिक बढ्छ कि के हो? तपाईँहरूले मूल्यको बारेमा छलफलै भएको छ कि छैन?
मूल्यको बारेमा पनि छलफल भइराखेको छ। हाम्रा विभिन्न विकल्पहरू छन्। एउटा क्रुड आयल चाहिँ लिएर हामीले रिफाइनरी चाहिँ चार्ज तिरेर चाइनाबाट ल्याउने या रिफाइनरीकै लागि तयारी गर्ने नेपालमै पनि होइन, र हामीले दुई देशको बाटो प्रयोग गरेर चाहिँ ल्याउने होइन, यो एउटा हुनसक्छ। त्यो कुरो पनि चाहिँ एउटा कुरा हो। र अरू कुराहरू भनेको चाहिँ के हो भने अहिलेकै रिफाइनरीबाट लिँदाखेरि अलिकति चाहिँ थोरै महँगो त पर्ला, तर इमर्जेन्सी बेलामा त हामीले त लिनै पर्यो फेरि त्यो कुरा पनि। एक अर्को कुरा चाहिँ बाटो चाहिँ मेन्टेन गरिराख्न, एउटा चाहिँ व्यापार सम्बन्ध बनाइराख्नको निम्ति र अरू चाहिँ उहरू चाहिँ के अरे उपायहरू र चाहिँ एउटा सुलभ मूल्य भेटिराख्दासम्म हामीले एउटा निरन्तरता त अवश्य पनि दिनुपर्छ। अहिले पनि नसिके त कहिले पाठ लिने होइन, त्यसो भएको छ। त्यसैले यो छलफल चाहिँ भइरहेको छ, तर ठ्याक्कै एकुरेट यति नै हुन्छ भन्ने टुङ्ग्याउन अझै हाम्रो टोलीले बाँकी छ।
मैले किन पनि सोधेको भन्दा जस्तो आज नेपाल ओइल निगमको एकाधिकार छ नि त पेट्रोल भित्र्याउने कुरामा त, भोलि तपाईँको निजी क्षेत्रले पनि पेट्रोल भित्राउन पाउने भनेपछि तपाईँको भोलि मूल्यमा कतिसम्म जान पाउने, के गर्ने भन्ने कुराले पनि कति निजी क्षेत्रलाई आकर्षित गर्न सकिन्छ भन्ने कुरामा असर त पर्ला। अनि फेरि तपाईँको चाहिँ नेपाल ओइल निगमै के गर्छ त, के हुन्छ त, उसकै हैसियत कुन अवस्थामा रहन्छ भन्ने कुरामा पनि तपाईँले छलफल गरेर नै निजी क्षेत्रले पनि पाउने भनेर खोल्नु भएको होला, के हुन्छ?
होइन, ओइल निगम त एउटा लिडिङ संस्थाको रूपमा रहन्छ। प्राइभेट पार्टीहरू आएपछि ऊ पनि इनोभेटिभ हुन, इनोभेसन हुन चाहिँ अलिकति उन्नति गर्न चाहिँ उसलाई पनि कर लाग्छ, अझ बलियो भएर चाहिँ आउँछ जस्तो लाग्छ। अब एउटा लिडिङ पार्टी सरकारको नेतृत्वमा सरकारसँग चाहिँ यस्तो चाहिँ हुन जरुरी छ। त्यो भएन भने मूल्यमा अथवा अप्ठ्यारो अवस्थामा यी सबै कुराहरूमा चाहिँ उसले लिड गर्न या चाहिँ त्यसलाई चाहिँ हल गर्न सक्दैन।
भनेपछि सहज रूपमा बुझ्ने हो भने जसरी अहिले नेपाल टेलिकम र एनसेल एकअर्कामा प्रतिस्पर्धा गरिरहेका छन्, भोलि निजी क्षेत्रले पेट्रोल ल्याएर अथवा इन्धन ल्याएर वितरण गर्ने कुरामा नेपाल ओइल निगमले पनि त्यसै गरी काम गर्छ जसरी निजी क्षेत्रहरूले गर्छन्, त्यही भन्नुभयो?
होइन, त्यसै पनि अब त्यता पनि धेरै चाहिँ पुगिएको छैन, तर सामान्यतया त्यसै हुन्छ कि प्रतिस्पर्धा हुन गयो र अरू चाहिँ निजी क्षेत्र आदिले पनि लिन पायो भने अभावको चाहिँ समस्या हुँदैन। एक अर्को कुरा चाहिँ एउटा चाहिँ मोनोपोलीबाट जुन प्रकारको विकृति आउँछन् नि त्यो आउन पाउँदैन। तर फेरि चाहिँ हामीले आयल निगम जस्ता संस्थाहरू चाहिँ हामीले राखेनौँ, सरकारको हाम्रो जस्तो देशमा चाहिँ राखेनौँ यदि होइन, कन्ट्रोल चाहिँ प्राइसमा कन्ट्रोल चाहिँ मेकानिजममा चाहिँ यदि राखेनौँ त्यस्तो खालको भने देश सङ्कटमा पर्न जान्छ होइन। किनकि स्वाभाविक हिसाबले प्राइभेट पार्टीले चाहिँ हेर्ने भनेको चाहिँ नाफाकै कुरा मात्रै हुन्छ होइन, र कहिलेकाहीँ त्यो कुरा चाहिँ अब अलिक समस्या पनि पर्न जान्छ। त्यो दुवै चिज चाहिँ हुनुपर्छ भन्नेसम्म हो। ठ्याक्कै चाहिँ टेलिकमको जस्तै होला या नहोला, तर चाहिँ सामान्यतः अहिले हामीले सोचेको यस्तो।
अब बताइदिनुहोस्, कहिलेबाट हामी सामान्य अवस्थामा आइपुग्छौँ? केही दिनमा कि केही हप्तामा कि केही महिनामा कि के लाग्छ अहिलेसम्मको आकलन हेर्दाखेरि?
हजुर,
जस्तो तपाईँको भारतमा उस्तै अवस्था छ, चीनसँग सम्झौताहरू बढिरहेका छन्, एउटा लामो प्रक्रिया हो। अरूसम्मको तपाईँले भनेअनुसारै अध्ययन भइरहेको छ, छलफल हुँदैछ, तर हरेक मान्छेलाई इन्धन अहिले नै पकाउनलाई, अहिले नै चलाउनलाई चाहिएको छ।
एकदमै एकदम चाहिएको छ। हो, अब पूर्ण रूपमा रिकभर हुन टाइम लाग्छ, किन भन्दा यो अनौपचारिक हिसाबले अप्ठ्यारोमा परेको त चाहिँ 2 महिना नै भइसक्यो करिब। औपचारिक हिसाबले जो चाहिँ अप्ठ्यारो भयो त्यसलाई चाहिँ अब हामीले अघोषित नाकाबन्दी भन्ने गरेका छौँ र त्यो महसुस गरेको पनि असोज 3 गते पछि 3 गतेदेखि यो खालको स्थिति भएको छ। त्यसो भने यति लामो समय छ, त्यस हुनाले एकाएक एकैछिनमा भइहाल्छ भन्न त सकिँदैन। तर हाम्रो प्रयास चाहिँ अब केही हप्ता भनेको 1-2 हप्तामै चाहिँ समस्याको हल गर्नुपर्छ, कमसेकम त्यसको सुरुवात गर्नुपर्छ होइन। दुवै नाकाहरूलाई सुचारू गर्ने, खास गरी भारतको चाहिँ जो अवरुद्ध छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने अथवा चाहिँ त्यसलाई सहज बनाउने होइन। विभिन्न कारणले भित्रैको कुरा पनि हामीले चाहिँ संविधान संशोधन लगायतका प्रक्रियाहरूलाई पुरा गर्ने र भित्रै भएको घरभित्र भएको झगडालाई देखाएर चाहिँ फेरि चाहिँ अब केही चाहिँ अड्काउने कामहरू भइराखेको छ, त्यो प्रवृत्तिलाई पनि चिर्ने अथवा चाहिँ एउटा सहमतिमा ल्याउने र त्यसपछि त्यसको साथसाथै अरू प्राविधिक प्रशासनिक हिसाबले पनि जे जस्तो समस्या भइराखेका छन् त्यो समस्याहरू हल गर्ने गरी हामीले यसलाई चाहिँ केही हप्ता होइन कमसेकम तिहार आसपासमै चाहिँ कि समस्या हल होस् भन्ने कुरा चाहिँ हो हाम्रो भनाइ। अर्को चाहिँ के भने चाइनाको कुरो पनि पहिलो एक हप्ता चाहिँ यसको चाहिँ सम्झौता लगायतका यसका चाहिँ अध्ययन लगायतका प्रक्रियाहरू चाहिँ पुरा होस् र अर्को हप्ताबाट कमसेकम अर्को हप्तापछि होइन अर्को छिटोमा एक हप्ता र चाहिँ ढिलै भयो भने पनि चाहिँ 1.5-2 हप्तामा कमसेकम चाहिँ इमर्जेन्सीले ती कुराहरू चाहिँ आउन सुरुवात गरोस् भन्ने हो। र अहिले जो अनुदान आएको छ त्यो अनुदानले पनि एउटा बाटो त खोल्छ प्राविधिक हिसाबले, यसो प्रक्रियाको हिसाबले कसरी लिने हो के हो भन्ने कुराहरू पनि बाँकी रहन्छन् नि, त्यो कुरा रहन्छ। त्यस कारणले गर्दा हामी यसलाई चाहिँ 1-2 हप्तामै समस्या हल गर्ने गरी चाहिँ सोध्छौँ।
हामीसँग केही श्रोता सम्पर्कमा हुनुहुन्छ, म त्यसपछि त्यो विषयमा अझै छिर्छु। हामीसँग छवि रिजाल हुनुहुन्छ, दैलेखबाट हुनुहुन्छ। छविजी नमस्कार।
हजुर नमस्कार।
हजुर छविजी, नेपाल चौतारीमा स्वागत छ।
र अतिथिलाई पनि नमस्कार।
नमस्कार हजुर।
भारतले नाकाबन्दी गरेको महिनौँ दिन भइसक्यो, खै सरकार किन मौन छ? परराष्ट्र मन्त्री कमल थापा भारत गए पनि उनले नाकाबन्दी भन्ने शब्द उच्चारण नै गरेनन्। र मन्त्री त ठुला बनाउँदालाई सहज भएको छ, ढाड सेक्ने भनेको गरिब र निमुखा नेपाली जनतालाई नै हो। कहिलेसम्म हो जनताले यस्तो शास्ति सहनु पर्ने? चीन लगायत अन्य देशबाट तेल किन अहिलेसम्म ल्याउन सकेको छैन? सरकार बनेपछि त नेपाललाई चाहिँ सम्पूर्ण समस्याहरू समाधान गर्छौँ भन्नुभएको थियो र समाधान गर्छौँ भन्नुभएको थियो। मन्त्रीज्यू, नेपालमा यस्तो भाँडभैलो गराउने पार्टी भनेको सबभन्दा पहिला तपाईँकै नै हो। भारत नेपाललाई चाहिँ विभिन्न राज्य बनाउने, कसले के राज्य कसले के राज्य दिएर नेपाललाई चाहिँ यस्तो खण्ड खण्ड पार्ने र मधेसीहरूलाई उस्काउने र अहिले चाहिँ मधेसीलाई सन्ताउनै गाह्रो भइसकेको छ। कहिलेसम्म तपाईँहरूले यस्तो समस्याबाट नेपाली जनतालाई चाहिँ मुक्ति दिलाउनुहुन्छ?
हस्, धन्यवाद छवि रिजालजी दैलेखबाट। अलिअलि तपाईँको पार्टीसँग पनि छोड्नु भएको रहेछ। हामीसँग बुटवलबाट टेकाराम घिमिरेजी हुनुहुन्छ। टेकारामजी, नेपाल चौतारीमा स्वागत छ।
हजुर नमस्कार राजनजी, अतिथिज्यूलाई पनि मेरो तर्फबाट नमस्कार।
नमस्कार हजुर।
मैले तपाईँलाई ठ्याक्कै दुईवटा कुरा सोध्न जस्तो लाग्यो होइन।
हजुर,
अलिकति नेपालको पश्चिम, मध्यपश्चिम र सुदूरपश्चिमी क्षेत्रमा चाहिँ पेट्रोलियम पदार्थको खानी रहेको भनेर दुईवटा विदेशी संस्थाहरूले लाइसेन्स लिएर काम गरेका रहेछन्। एउटा चाहिँ 2056 सालमा बेलायतको एउटा संस्थाले चाहिँ लिएको रहेछ र त्यो निकालेर प्रशोधन गर्ने सम्मको जिम्मेवारी लिएको रहेछ। त्यो बेला चाहिँ सशस्त्र द्वन्द्वका कारण चाहिँ त्यो गएको रहेछ। पछि फेरि 61 सालमा आउँदाखेरि पनि अर्को चिनिया संस्थाले चाहिँ त्यसको लाइसेन्स लिएको रहेछ र त्यसपछि पनि सशस्त्र द्वन्द्व वा राजनीतिक कारणले गर्दाखेरि चाहिँ त्यो प्रक्रिया पनि रोकिएको रहेछ। र हामीसँग त्यो पेट्रोलियम पदार्थको खानीको अध्ययनका लागि चाहिँ यहाँको कार्यकालमा के हुन्छ, एउटा प्रश्न होइन। र अर्को प्रश्न चाहिँ मैले उठाउन खोजेको के भन्दा, हामीले चिनबाट चाहिँ युरो 4 मापदण्डको तेल लिएर आउने भयौँ र भारतले चाहिँ हामीलाई युरो 3 मापदण्डको तेल दिएछ। पछि गएर यो दुईवटा तेलहरू बिच नै एउटा मानिसहरूमा कुन चाहिँ गुणस्तर योग्य, कुन चाहिँ गुणस्तर तेल, विशेष गरी यो निजी क्षेत्रलाई ल्याउने कुरादेखि लिएर वा चिनबाट ल्याउने कुरा वा भारतबाट ल्याउने कुरा चाहिँ त्यो तेलको गुणस्तरका विषयमा चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्रालय कति सजग छ? र सँगसँगै अहिले चिनबाट पेट्रोलियम पदार्थ ल्याउने कुरा गर्दाखेरि चाहिँ पछि गएर त्यो दुईवटै तेलहरू बिच कम्पिटिसन गराउने गरेर हुन्छ कि वा भनौँ त्यो एक तिहाई बजार, तपाईँले भने जस्तो एक तिहाई बजार आउँदाखेरि चिनबाट 4 को 1 ल्याउँदाखेरि चाहिँ त्यो अहिलेको आपूर्ति व्यवस्था सहज हुन्छ भनेर भन्न सक्ने आधार चाहिँ के छ?
हस्, धन्यवाद टेकारामजी। टेकारामजीले उठाएको प्रश्नमै छिरौँ। उहाँले गयो, हामीले रामेश्वर खनालजीले नि यसको बारेमा अलिकति बताउनु भएको थियो। मध्यपश्चिम सुदूरपश्चिममा खानी छ भनेर गएको केही समय अगाडि एउटा अमेरिकी कम्पनी र चिनी कम्पनीले अध्ययनको लागि भनेर स्वीकृति लिएको थियो, तर त्यो काम अगाडि बढेन। नेपालभित्रै खानी खोज्ने काम पनि यो बेला प्राथमिकतामा परेको छ त?
अवश्य पनि पर्छ। त अहिले त आजैको भोलिको चुला बाल्न र चाहिँ भेहिकल चलाउनलाई अहिले चाहिँ तेल र चाहिँ ग्यास चाहियो। तर चाहिँ खानीको बारेमा अध्ययन उत्खनन लगायतको हाम्रो चाहिँ भण्डारण क्षमता अभिवृद्धि लगायतको विकासको काम चाहिँ अवश्य पनि प्राथमिकतामा पर्छ। एक दोस्रो कुरो अब टिकारामजीले चाहिँ भन्नुभएको छ के अरे यो जस्तो युरो 3 र युरो 4 को कुरा छ, यो मिल्दोजुल्दो नै हो। युरो 4 अवश्य पनि अलिकति क्वालिटीको चाहिँ तेल हो, तर अहिले भारतबाट आउने गाडीहरू पनि युरो 4लाई केन्द्रित गरेर चाहिँ बनाइएको स्थिति छ। यद्यपि हाम्रो तेल चाहिँ युरो 3 नै आउने गरिराखेको छ, त्यस हुनाले यसमा धेरै अन्तर चाहिँ हुँदैन। युरो 4 सामान्यतया चाहिँ अब चाइनामा प्रयोग हुने तेल अलिकति चाहिँ गुणस्तरीय चाहिँ छ, 70 के अरे 93 को, र हामीले अहिले प्रयोग गरिरहेको 91 सम्म हामीले पनि प्रयोग गरिसकेका छौँ।
त्यो भनेको युरो 4 युरो 3ले त्यति ठुलो फरक पार्दैन?
त्यति फरक पार्दैन अवश्य पनि। त्यो चाहिँ युरो 4 भनेको अब अलिकति गुणस्तरीय हो,
युरो 3 भन्दा युरो 4 गुणस्तरीय हो?
अलिकति गुणस्तरीय हो।
अब अलिकति तपाईँलाई चाहिँ मैले यो
र भारतबाट आउने गाडीहरू पनि अहिले चाहिँ जो अहिले हामी प्रयोग गरिरहेका छौँ त्यो युरो 4लाई केन्द्रित गरेर चाहिँ बनिसकेको छ भन्ने मैले चाहिँ यसो प्राविधिकहरूबाट जानकारी पाएको छु। यद्यपि म आफै यो गल्ती पनि हुनसक्छ होइन, मैले सुनेको कुरा।
अब नेपाल जस्तो स्वाभाविक रूपमा हामीले यति धेरै छलफल गरे पनि भारतले तेल नदिकन, इन्धन नदिकन नेपालमा अहिलेकै अवस्था हेर्दा सहज हुन सक्ने अवस्था छैन। यो त अब जगजाहेरै जस्तो देखियो, किनकि अहिले पनि तपाईँ एक तिहाई लगभग को लागि चिनसँग सम्झौता गर्ने भने त्यो बढेर तपाईँको एक आधै पुग्यो भने पनि हामीलाई त 100% चाहिएको हो। भारत चाहिँ के भन्छ, यो भारतले के भन्छ भन्ने कुरो औपचारिक रूपमा कतै पनि सुनिएन। अब आपूर्ति मन्त्री तपाईँलाई त अलिकति जानकारी होला, यो कहिलेबाट चाहिँ हामी खोल्छौँ भनेर केही भन्छ, केही बोल्छ?
होइन, औपचारिक हिसाबले परराष्ट्र मन्त्रीज्यू गएर चाहिँ छलफल गरेको कुरालाई नै सबभन्दा पछिल्लो आधिकारिक भन्न पर्यो हामीले। त्यसमा उहाँहरू के भन्नुहुन्छ भने जुन जुन नाकाबाट खाली छ त्यसबाट रिरुटिङ गरेर भए पनि जो चाहिँ लोड भएका गाडी छन् त्यसलाई रिरुटिङ गर्ने, बाटो परिवर्तन गर्ने र अरू बाँकी चाहिँ आपूर्ति गर्नको निम्ति हाम्रो सहयोग रहन्छ भनेर चाहिँ उहाँले औपचारिक रूपमा भनेको कुरा त्यही हो, हाम्रो सहयोग रहन्छ भनेर। तर रिरुटिङ गर्दा अहिले निकै ठुला ठुला समस्याहरू चाहिँ आइराखेका छन् होइन। केही समय हामी सबै कागजहरू पुर्यायौँ, यद्यपि ढिलाढाला त छ, तैपनि चाहिँ एनओसीले पनि हामीले इमर्जेन्सी लगाएर ती कुराहरू चाहिँ पुर्यायौँ, गए। त्यसपछि कहिले एक्साइज ड्युटीमा अड्किन्छ भन्छ, कहिले सेक्युरिटीमा अड्किन्छ भन्छ, र अहिले पछिल्लो चरण चाहिँ डिटेन्सनको कुरा, डिटेन्सन चार्जको कुरा आइराखेको छ होइन। ती कुराहरू अब रोकियो, त्यसरी चाहिँ रोकियो, तर अब अहिले चाहिँ डिटेन्सन चार्जको कुरो आइराखेको छ। त्यसैले यो रिरुटिङ गर्ने कुरा चाहिँ एकदमै प्रभाव के अरे हुन सकिराखेको छैन, प्रभावकारी हुन सकिराखेको छैन एक। दोस्रो कुरो फ्रेस लोड गर्ने कामहरू चाहिँ अघि पनि यहाँले चाहिँ भन्नुभयो चुहिएर आए जस्तो अथवा के जस्तो भनेर चाहिँ यहाँले चाहिँ त्यो एउटा प्रयोग गर्नुभयो, शब्द प्रयोग गर्नुभयो, त्यस्तो चाहिँ भइराखेको छ, अहिले चाहिँ भइराखेको छ। त्यसैले आधिकारिक उहाँको त्यो हो। र अन्तर्यमा उहाँहरूले चाहिँ भन्न खोजेको कति कुराहरू के छ भने तपाईँको घरमा चाहिँ तपाईँको परिवारका चाहिँ दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ अलिकति कुरा मिलेको छैन, त्यस कारण त्यो बेलासम्म हामी ऐचो पैँचो दिँदैनौँ अथवा तपाईँलाई चाहिँ किनबेच गर्न दिँदैनौँ भन्नुहुन्छ उहाँले। कति कुराहरू त्यसो भन्नुहुन्छ। त्यो कुरा भन्दा चाहिँ सुन्दा हामीलाई दुःख लाग्छ, त्यो भन्न हुँदैन, त्यो भन्न हुँदैन, त्यो हाम्रो घरको कुरा हो। संविधान यत्रो बन्यो, संविधान बनिसकेपछि यो संविधानमा थारू मधेसी जनजाति लगायतका कतिपय मुद्दाहरू, म त अझ त्यस्तो पार्टी हो कि जुन पार्टीले चाहिँ आफ्नो फरक मत अझ नोट अफ डिसेन्ट एउटा रेकर्डसहित, ऐतिहासिक संवैधानिक रेकर्डसहित गएको स्थिति छ, त्यसलाई चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ भनेर चाहिँ भन्दैछौँ। र हामी त्यो हाम्रो घरको झगडा, घरको चाहिँ कतिपय कुरा नमिलेको कुरा हामी मिलाउँछौँ, तर एउटा मित्रले त्यसो भन्न मिल्दैन भन्ने हाम्रो चाहिँ भनाइ हो अहिले।
अब लगभग हामी अन्त्यसम्म पनि आइसक्यौँ। अहिले सम्पूर्ण कुरा सुन्दाखेरिमा भारतले चित्त बुझाइदिएपछि मात्रै हामी सहज अवस्थामा आइपुग्छौँ भन्ने कुरा नै जस्तो देखियो होइन त? अरू अरू विकल्पहरूको लागि चाहिँ समय अलिकति लामै लाग्ने भन्ने देखियो। तैपनि हामी यद्यपि विकल्पमा हिँड्यौँ, विकल्प अझै बलियो हुँदै जाओस् ताकि भोलि एका दिनमा हामीले चाहिँ कुनै एउटा देशले नाकाबन्दी गर्दैमा चाहिँ देशमा इन्धनको समस्या नहोस्।
होइन, मैले चाहिँ तपाईँ अन्तिममा हुनुहुन्छ तैपनि मैले यो कुरा भनिहालेँ, मैले अघि पनि भनिसकेको थिएँ। नेपाली जनतालाई स्यालुट गर्दै के भन्न चाहन्छु भने स्वाभिमानता र स्वाधीनता कतै पनि नझुकाऊ, न त भारत न त चीन न अर्को चाहिँ ठुलो चाहिँ राष्ट्र, कोही कोही कसैसँग पनि त्यो नझुकाएर चाहिँ ल है लाग भनेको बेलामा स्वाभिमानता र स्वाधीनता गुमाएर कसैले सोचिदिएपछि मात्रै भन्ने ठाउँमा चाहिँ हामी छैनौँ। हामी चाहिँ हाम्रो समस्या समाधानका निम्ति र हामी बाँच्नको निम्ति हामी छटपट्टि गर्छौँ, जहाँबाट भए पनि ल्याउँछौँ, हामी गर्छौँ। तर मित्रमा चाहिँ छिमेकी मित्रहरूसँग चाहिँ सम्बन्ध राम्रो बनाउन हामी कोसिस गर्छौँ, तर शिर ठाडो पारेर।
हस्, चुलो बलुन्जेल स्वाधीनता जति मजाले बल्छ, चुलो बल्न छोड्यो भने गाह्रो हुन्छ। तपाईँले त्यति समयमै चाँडोभन्दा चाँडो।
त्यो बलाउनको निम्ति हामी लाग्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो वाणिज्य तथा आपूर्ति मन्त्री गणेशमान पुन। इन्धनको समस्या कहिले हल होला हामीले छलफल गऱ्यौँ। धेरै धेरै धन्यवाद, तपाईँलाई समय दिनुभयो। हस् त, नेपाल चौतारीको आजको समय सकियो। हामीसँग रुकुमबाट एकजना श्रोता पर्खेर बस्नुभएको थियो, मैले उहाँलाई लिन सकिनँ, त्यसको लागि म क्षमा माग्छु। तैपनि हामीलाई तपाईँको साथ र सहयोग सधैँ चाहिन्छ। भोलि बिहान 8:10 सम्मका लागि सम्पूर्ण उत्पादन टोलीका साथीहरूसँगै म राजन पराजुली बिदा माग्छु। हस्, नमस्कार।